नमस्कार, म अर्जुन लामिछाने, लेखा अधिकृत। आज हामी प्रथम पत्रको समसामयिक खण्ड अन्तर्गत अध्ययन गर्नेछौँ। यो समसामयिक खण्डबाट शाखा अधिकृतको लागि 8वटा प्रश्न र नायब सुब्बाको लागि 5वटा प्रश्न सोधिन्छ। समसामयिकको टपिक सुरुवात गर्ने क्रममा सर्वप्रथम मैले अहिले महत्त्वपूर्ण सान्दर्भिक ठानिएको विषयवस्तुहरू सुरुवात गर्दछु। सर्वप्रथम हामी भिजिट नेपाल 2020 भन्ने शीर्षकबाट सुरुवात गरौँ। भिजिट नेपाल 2020 यसको घोषणा 2074 श्रावण 29 गते भएको छ। 2074 श्रावण 29 गते यसको घोषणा भएको थियो। यसको नारा छ लाइफ टाइम एक्सपिरियन्स, भनेको जीवनकाल अनुभव भन्ने यसको नारा राखिएको छ, लाइफ टाइम एक्सपिरियन्स। त्यसै गरी यसको लोगो सार्वजनिक भएको छ 2075 जेठ 25मा र यसको डिजाइनर रहेका छन् उद्धव रिमाल। उद्धव रिमालले यसको लोगोको डिजाइन गरेका हुन् र सो लोगोमा सगरमाथा र माछापुच्छ्रे हिमालको प्रयोग भएको छ। सगरमाथा र माछापुच्छ्रे हिमालको प्रयोग भएको छ। यसको यो भिजिट नेपाल 2020 को संयोजक चाहिँ सुरज वैद्य हुन् र यो भिजिट नेपाल 2020 को मस्कट यति रहेको छ र यतिको मिनिङ हिम मानव भन्ने हुन्छ, हिम मानव रहेको छ। भिजिट नेपाल 2020 को लक्ष्य 20 लाख पर्यटक भित्र्याउने, नेपालमा यो 2020 मा 20 लाख पर्यटक भित्राउने भनेर यसको लक्ष्य राखिएको छ र यसको सुरुवात सन् 2020 जनवरी 1 मा औपचारिक सुरुवात गरिएको हो। सन् 2020 जनवरी 1 मा औपचारिक सुरुवात, जसको नेपाली डेट हुन्छ 2076 पौष 16 गते। पौष 16 गते यसको औपचारिक सुरुवात भएको हो, जसमा दशरथ रङ्गशालामा भएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीबाट यसको उद्घाटन भएको थियो र सोही दिन भनेको 76 पौष 16कै दिन अहिले यो संहिता अनुसार 7वटै प्रदेशमा पनि यो भिजिट नेपाल 2020 को उद्घाटन, नेपाल भ्रमण वर्ष 2020 को उद्घाटन 7वटै प्रदेशमा गरिएको छ। अब हामी यो भिजिट नेपाल 2020 को सन्दर्भमा 7वटा प्रदेशले यो 2020लाई सफल पार्नको लागि पहिचान गरेका पर्यटकीय गन्तव्यहरू के के हुन् भन्ने सन्दर्भमा अध्ययन गर्दछौँ। 7वटा प्रदेशमा पहिचान गरिएका पर्यटकीय गन्तव्यहरू कुन कुन हुन् भन्ने सन्दर्भमा प्रदेश नम्बर 1 मा सन्दकपुर इलाम, सन्दकपुर इलामलाई यो पर्यटकीय गन्तव्यको रूपमा छनौट गरिएको छ। त्यस्तै गरी प्रदेश नम्बर 2 मा धनुषाधाम जनकपुर, धनुषाधाम जनकपुरलाई पर्यटकीय गन्तव्यको रूपमा घोषणा गरिएको छ, पहिचान गरिएको छ। त्यस्तै गरी अहिले प्रदेश नम्बर 3 को नामाकरण भइसकेको छ बागमती। बागमती प्रदेशमा पर्यटकीय गन्तव्यको रूपमा इन्द्र सरोवर मकवानपुरलाई पर्यटकीय गन्तव्यको रूपमा अगाडि ल्याइएको छ। त्यस्तै गरी गण्डकी 4 नम्बर प्रदेशलाई गण्डकी प्रदेश भनिन्छ। गण्डकी प्रदेश अन्तर्गत पर्यटकीय गन्तव्यको रूपमा पञ्चासे कास्की, पञ्चासे कास्कीलाई लिएको छ। यो पञ्चासेको बारेमा थोरै म केही भन्छु। पञ्चासे तीनवटा जिल्लाको सामूहिक, तीनवटा जिल्लाको सिमानामा रहेको लेक हो, पर्यटकीय स्थल हो, जुन कास्की स्याङ्जा पर्वत, कास्की स्याङ्जा पर्वत तीनवटा जिल्लाको सिमानामा रहेको पर्यटकीय स्थल हो पञ्चासे। र अहिलेको हाम्रो भिजिट नेपाल 2020 मा 4 नम्बर प्रदेश अर्थात् गण्डकी प्रदेशको पर्यटकीय गन्तव्यको रूपमा पञ्चासेलाई लिएको छ। त्यसपछि 5 नम्बर प्रदेश, 5 नम्बर प्रदेशमा पर्यटकीय गन्तव्यको रूपमा निग्ली हवा कपिलवस्तुलाई लिएको छ। त्यसपछि 6 नम्बर प्रदेशमा अर्थात् कर्णाली प्रदेशको पर्यटकीय गन्तव्यको रूपमा राराताल, रारा मुगुलाई लिएको छ। र लास्टमा सुदूरपश्चिम यो प्रदेश अर्थात् 7 नम्बर प्रदेशलाई प्रदेशको पर्यटकीय गन्तव्यको रूपमा भादा गाउँ कैलालीलाई लिएको छ। यसरी भिजिट नेपाल 2020 का सन्दर्भमा तपाईहरूलाई यी विभिन्न विषयवस्तुहरूबाट प्रश्नहरू आउन सक्छ। यी विषयवस्तुहरूलाई तपाईहरूले अध्ययन गर्नुहोला। यसपछि यही पर्यटककै सम्बन्धमा अहिलेको आर्थिक सर्वेक्षण 75-76 मा विभिन्न विषयवस्तुहरूलाई औँल्याइएको छ, दिएको छ। ती विषयवस्तुहरू के हुन् भन्ने सन्दर्भमा हामीहरू थप अध्ययन गरौँ। सन् 2018 मा स्थलमार्गबाट आएका भारतीय पर्यटक बाहेक भनेको सन् 2018 मा भारतबाट नेपालमा आउने जुन स्थलमार्गको प्रयोग गर्छन् तिनीहरू बाहेक नेपालमा 11,73,072 11,73,072 पर्यटक नेपाल भ्रमणमा आएका रहेछन्। सन् 2018 मा भारतीय पर्यटक स्थल मार्गबाट आएका बाहेक 11,73,072 पर्यटक नेपाल भ्रमण गरेका रहेछन्, जसमा हवाई मार्गबाट आउने 82.8% र स्थल मार्गबाट आउने पर्यटक 17.2%। यो डाटा भनेको स्थल मार्गबाट आउने भारतीय पर्यटक बाहेकको हो, जुन हवाई मार्गबाट आउने 82.8% र स्थल मार्गबाट आउने 17.2% रहेको छ। त्यसपछि सन् 2018 मा सबैभन्दा बढी पर्यटक आउने 5 मुलुक कुन कुन हुन् भन्ने सन्दर्भमा सन् 2018 मा सबैभन्दा बढी पर्यटक आउने 5 मुलुकमा फर्स्टमा भारत, दोस्रोमा चीन, थर्डमा अमेरिका, चौथो श्रीलङ्का र पाँचौँ बेलायत। भारत, चीन, अमेरिका, श्रीलङ्का, बेलायत रहेका छन्। यसपछि सन् 2018 मा प्रति पर्यटक औसत बसाई 12.4 दिन रहेको छ। यो सन् 2018 मा एकजना पर्यटकले नेपालमा आएर 12.4 दिन औसत बसाई बस्दा रहेछन् र प्रतिदिन प्रति पर्यटक खर्च 44 अमेरिकी डलर रहेको छ। भन्नाले एकजना पर्यटकले एक दिनमा 44 अमेरिकी डलर खर्च गर्दा रहेछन्। यो तथ्याङ्क आर्थिक सर्वेक्षण 2075-76 मा उल्लेख विषयवस्तुहरू हुन्। सन् 2018 मा स्थलमार्गबाट भनेको भारत बाहेकका भारतीय पर्यटकलाई यसले मानेन कि यी भारतीय पर्यटक बाहेकका भारतका बाहेकका स्थलमार्गबाट आएका पर्यटक मध्ये यो सबैभन्दा बढी पर्यटक आउने नाकाको रूपमा भैरहवा अर्थात् बेलहिया नाकाबाट बढी पर्यटक आउने तथ्याङ्क रहेछ। यो बेलहिया नाकाबाट 82.3% पर्यटक आउँदा रहेछन्। र दोस्रोमा टिमुरे रसुवा, टिमुरे नाका यो रसुवा जिल्लामा रहेको छ। यो नाकाबाट नेपालमा 11.9% पर्यटकहरू आउने रहेछन्। यस कारणले स्थल मार्गबाट जुन 17.2% माथि हामीले भन्यौँ 17.2% स्थल मार्गबाट आउने रहेछन्। ती स्थल मार्गबाट आउने पर्यटक मध्ये सबैभन्दा बढी बेलिया नाकाबाट 82.3% र टिमुरे रसुवा नाकाबाट 11.9% आउँदा रहेछन्। यस कारणले सबैभन्दा बढी स्थल मार्गबाट आउने पर्यटक आउने नाका बेलिया नाका, दोस्रो टिमुरे र बाँकी अन्य विभिन्न नेपालका विभिन्न अन्य नाकाहरूबाट आउने तथ्याङ्क रहेछ। यस पश्चात सन् 2018 मा आउने पर्यटकको भ्रमण उद्देश्य के का उद्देश्यले आउँदा रहेछन् त पर्यटकहरू नेपालमा भन्ने सन्दर्भमा यो तथ्याङ्क अनुसार मनोरञ्जनको लागि 60% पर्यटकहरू नेपाल आउने रहेछन्। 60% पर्यटकहरू नेपालमा मनोरञ्जनको लागि आउने रहेछन्। त्यसपछि पदयात्रा तथा पर्वतारोहणको लागि 16% पर्यटकहरू नेपाल आउने रहेछन्। त्यस्तै गरी तीर्थयात्राको लागि 14.4% आउँदा रहेछन् र अन्य 9.6% पर्यटकहरू अन्य विभिन्न कारणहरूले, जस्तै अफिसियल भिजिट हुनसक्छ, ती सभा सेमिनारमा सम्मेलनका विषयवस्तुहरू हुनसक्छ, ती विषयवस्तुहरूमा पनि यी पर्यटकहरू यो अन्य उद्देश्यको बाट आउने रहेछन्। यस कारणले सन् 2018मा आउने पर्यटकको भ्रमण उद्देश्य सबैभन्दा बढी मनोरञ्जन 60%, त्यसपछि पदयात्रा तथा पर्वतारोहण 16%, त्यसपछि तीर्थयात्रा 14.4% र अन्य 9.6% पर्यटकहरू नेपालमा आउँदा रहेछन्। यस कारणले आर्थिक सर्वेक्षण 75-76मा पर्यटनसँग सम्बन्धित विषयवस्तुहरू यी विभिन्न रहेका छन्।